स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पल्सरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न सक्नुहुन्छ। आज क्लासमा ट्रिगोनोमेट्रीको लङ क्वेसनको क्वेसन नम्बर 8 गर्न गइरहेको छु। क्वेसन नम्बर 8 को एलएचएस के छ पहिला त लेख्नु पर्यो हैन। एलएचएस बराबर 8 साइनको पावर 6p plus कसको पावर 6p। Question number 7 को यसभन्दा अगाडिको भिडियोमा मैले क्वेसन नम्बर 7 गरेको छु। त्यो 7 को जस्तै छ, थोरै 5% फरक होला, बाँकी 95% सेम त्यही छ है। त्यसमा चाहिँ के थियो, यो 8 चाहिँ यहाँ थियो, 1/8 भएको थियो, बाँकी यही थियो। यसमा चाहिँ त्यो 8 चाहिँ यता ल्याएको छ कि। अब यस्तो किसिमकोलाई पनि सेम त्यही प्रोसेसले गर्ने हो। 8 को 8 सार्दै जानु पर्यो होइन, यसलाई सार्दै जानु पर्यो। अनि यहाँ यसलाई चाहिँ के गराउनु पर्यो, साइन स्क्वायर पी को होल क्युब प्लस यसलाई पनि कस स्क्वायर पी को होल क्युब होइन त। यो 6 लाई 2 इन्टु 3 बनायौँ, यो 6 लाई पनि 2 इन्टु 3 बनायौँ। किन बनायौँ, ए क्युब प्लस बी क्युबको फर्मुलासँग मिलाउनको लागि। अब ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ, ए क्युब प्लस बी क्युब भनेको a plus b a square minus ab plus b square. A plus b a plus b a square minus ab plus b square, a square minus a b plus b square हैन। A plus b a square minus ab plus b square को फर्मुला 8। अब sine square p plus cos square p भनेको 1 हुन्छ हैन त। Sine square theta plus cos square theta भनेको 1 हो, त्यसको भ्यालु 1 हुन्छ। यहाँ बिचमा इन्टु लेखौँ, यहाँ बिचमा इन्टु लेखौँ। अब यसलाई चाहिँ जसै त्यही सारौँ, साइन स्क्वायर पी को होल स्क्वायर, अब यसलाई पनि यता लेखौँ प्लस कस स्क्वायर पी को होल स्क्वायर, यसलाई चाहिँ लास्टमा minus sine square p cos square p, यसलाई चाहिँ लास्टमा लेख्यौँ। यो यहाँ छ, उताकोलाई चाहिँ यता ल्यायौँ हामीले है। अब 8 इन्टु 1 भनेको 8 हुन्छ होइन, अथवा इन्टु 1 को मतलब हुँदैन, हटाइदिने, 8 को 8 लेखौँ। अब फेरि यो फर्मुला बन्छ है, ए स्क्वायर प्लस बी स्क्वायरको formula. A square plus b square भनेको ए प्लस बी को whole square minus 2ab, a plus b को whole square minus 2ab, 2ab। अब यो कुरा यो बचेको छ, हेर्नुहोस् लास्टमा यो बचेको छ, यसलाई चाहिँ जे छ त्यही सारिदिनु पर्यो। Sine square p cos square p, यसलाई ब्राकेट क्लोज गरिदिउँ है, मजाले ब्राकेट गरेर, बराबर यो 8 को 8। अब sine square p plus cos square p भनेको sine square theta plus cos square थीटाको formula जस्तै भयो। Sine square theta plus cos square theta भनेको 1 इन्टु 1, ब्राकेट राखिदिउँ न, 1 भयो। अनि यहाँ 2 sine square p cos square p minus यहाँ के छैन 1 त हुन्छ, 1 sine square p cos square p minus minus plus जोड्नु पर्यो होइन, 2 मा 1 जोड्यो 3 sine square p cos square p, चिन्ह चाहिँ माइनस हुन्छ यिन दुईटामा, यो ठुलो यसको ठुलोको चिन्ह लेखिन्छ माइनस, बराबर 8। अब चाहिँ के गर्ने भन्दा 1 माइनस तलमाथि 4 4 थपिदिउँ, यहाँ पनि 4 थपे इन्टु यहाँ पनि 4 थपे है, तल र माथि 4 4 थपेछु मैले, यो 3 को 3 तल र माथि 4 4 थपेँ, यसलाई जे छ त्यही sine square P cos square P बराबर 8 1 माइनस 3 बाई 4। अब यसलाई चाहिँ 2 साइन पी कस पी को होल स्क्वायर हैन त। यो 4 भनेको 2 को स्क्वायर, यो दुईटा स्क्वायरको पनि यहाँ स्क्वायर गरिदिएँ हैन, 2 साइन पी कस पी को होल स्क्वायर, 2 को स्क्वायर भनेको 4 हो, साइनको स्क्वायर भनेको साइन स्क्वायर, कसको स्क्वायर भनेको कस स्क्वायर, यो सबैको एकैचोटि होल स्क्वायर गरिदिएँ मैले, बराबर 8 1 माइनस 3 बाई 4 को 3 बाई 4 2 साइन ए कस ए भनेको साइन 2a formula है। यो चाहिँ 2 साइन ए कस ए भनेको साइन 2a को फर्मुला। अब फेरि के गर्नु पर्यो भन्दा तल र माथि फेरि 2 2 थपिदिउँ, यो 8 को 8 लेखौँ, 1 को 1 माइनस को माइनस 3 को 3 अपन यहाँ र यहाँ 2 2 थपिदिउँ, यहाँ 2 थप्दा के हुन्छ 2 चौको 8 भयो, अनि यहाँ 2 को 2 इन्टु 2 अनि sine square P sine 2p को साइन यो स्क्वायर छ नि, यो स्क्वायर यहाँ हुन्छ है, 2 sine A cos A भनेको साइन 2a, यो स्क्वायरको यो स्क्वायर यहाँ। अब फेरि तल माथि 2 2 थप्यौँ हामीले, 2 2 थप्दाखेरि के भयो त, यो 2 थप्दाखेरि 2 चौको 8 भयो, 3 को 3 यहाँ 2 थप्यौँ अनि sine square 2p, sine square 2p, 2p, 2p होइन नि फेरि है, पछाडिको 2p होइन, 2p। अब चाहिँ यहाँ फेरि केही भन्छ हेर्नुहोस् है, 1 माइनस 3 बाई 8 2 साइन स्क्वायर 2p भनेको चाहिँ कस 2a को फर्मुला, कस 2 थीटाको फर्मुला के हुन्छ 1 माइनस 2 साइन स्क्वायर थीटा होइन त। अब 2 साइन स्क्वायर थीटालाई यता ल्यायौँ भने प्लस 2 साइन स्क्वायर थीटा हुन्छ बराबर 1, यो यता आउँदा के हुन्छ माइनस कस 2 थीटा हो। अब 2 साइन स्क्वायर थीटा भनेको 1 माइनस कस 2 थीटा लेख्न पाइन्छ, 2 साइन स्क्वायर थीटाको ठाउँमा यो 2 साइन स्क्वायर थीटाको ठाउँमा यो 1 minus cos 2 theta, 1 minus cos 2 theta, theta भनेको यो 2p बराबर 8। अब यहाँ के आउँछ लस, 8 आउँछ लस होइन, 8 लस आयो। अब 8ले यसलाई गुणन गर्ने, 8 एकाने 8 माइनस, अब यो ब्राकेट पनि खोलिदिउँ, 3ले यसलाई पनि गुणन गर्नु पर्यो, यसलाई पनि गर्नु पर्यो, 3 एकाने 3 माइनस माइनस प्लस 3ले यसलाई पनि गर्दा 3 कस, अनि यो 2 इन्टु 2 भनेको 4, पी को पी। अब यो माथिको 8 र तलको 8 कट्छ, भनेपछि 8मा 3 घटे कति हुन्छ 5 प्लस बाँकी जे छ त्यही 3 कस 4p। हामीलाई सायद यही चाहिएको 3 5 प्लस 3 कस 4p यही आयो। RHS प्रुफ्ड है। यो 8 र 8 कट्यो, 8मा 3 घट्यो 5, बाँकी जे छ त्यही साह्रो मैले।